मही खान पाए पो हुन्छ त हैन। दिउँसै कस्तो कालो बनाउँछ है।
ऐना पनि पछि देखेको छ।
कस्तो छ म रिभ्यू दिन्छु ल। गाना सारा रन्काइदिन्छु। त्यो झोलेहरूलाई हटाउनु पाए मजा आउँथ्यो के। ए बुढो सेल्टेला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नबिर्सिनु होला। र चियानघाटबाट उठ्दैछु क्या। यति राति कालै बनाएर किन प्यारीले भ्लग स्टार्ट गर्दैछ भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला होइन। अब आत्मा के गर्छ त अनि, आत्मा त राति त उठ्छ नि होइन। अनि मैले चाहिँ मेरो लेन्स हालेको छु कि यहाँनिर मैले चाहिँ कालोवाला लेन्स हालेको छु, अनि त्यही भएर पुरै कालै देखिरहेछ, नत्र हल्का लाइटिङ आउँछ नि त होइन। कालो कालो लेन्स हालिरहेको छु मैले यहाँनिर, I mean lens भन्दा पनि एन्टी फिल्टर युज गरिरहेको छु क्या मैले। यो DJI Action 5 Pro को एन्टी फिल्टर युज गरिरहेको छु। मुभीहरूमा दिउँसै कस्तो कालो बनाउँछ होइन, त्यस्तै युज गरिरहेको छु मैले। कति बेला माछा लिनु पठाऊ हेर्नु, यति बेला लिएर आइरहेछ रात परेपछि।
होइन अरे, होइन जाम थियो कि त्यहाँ।
भोक लागेको छ कि? कहाँ जाम थियो? कहाँ
त्यो माछा पक्र्नै सकेको थिएन त्यसले।
नाटक नगरे त।
कसम यार, किन ढाँटम लर बल्छीले मारेर त लाग्थ्यो।
माछा यति बेला लिएर आउँछ। ल मिठाई
पर बसेर खाऊ के?
खै बसेर खाम, खै एकछिन आउनुहोस् न नानु, हामी चाहिँ अहिले उ गर्छौँ चकटी। खै
के मासु हो? कति हो? आधा किलो?
अनबक्सिङ
1 किलो कहाँ आधा किलो होला?
1 केजी पनि छैन।
जोख्नु न खै त भित्र कति खै त कति भन्थ्यो भयो
कति रुपियाँ केजी हो?
यसको मिठाई हेर्नु त म
त्यहाँ, कति रुपियाँ बजायो त्यही अनुसारको।
फुट्यो। यसलाई लड्डु लिएर आइज भनेको त यसले त लड्डु म खान्छु, तिमीहरू
लड्डु अलिक मस्त मिसाइदेस् भने होइन र मैले
लड्डु अलि ल्याएस् भने यो उसलाई मनपर्ने मात्र लिएर आइज।
त्यस्तै छ क्या यो।
अब आँखामा जे जे भेटाउँछु त्यही छ भन्दैन।
आँखामा
त्यो भयो अर्काको भर्का अघि नै यहाँ देखा होइन तँलाई बिहान अघि न यो पनि थाहा छ, यो पनि मिठो छ।
यो वाला खानु मन लाग्छ तपाईँलाई?
त्यो लड्डु हो खानु सुन।
खानु ढोरलाई के पकाइ त थाहा छ।
म खाने म खान्न, यो गुङ्गो खाने म र दिनु म धुन्छु मम्मी।
यो जाँठाले त जाति
हो, दिदीले खतरा काम गर्छ कि घर।
म अहिले माछा छुइस् भने तेरो लाला सालो रन्किन्छ। अहिले माछा छुइस् त। राति लोकल हो यो, अर्ग्यानिक हो के। त्यो खाने मान्छे यहाँ बसिरहेछ। ऊ त्यो माछा ल्याउने मान्छे के अरे दिउँसो पठाएको मान्छे हेर्नु त यति बेला आइरहेछ।
होइन अरे 3 बजे हो।
3 बजे यति राति आउने हो।
अरे 5 बज्न लाग्यो यानि मम्मी नि।
मसला सबैले थाहा हुन्छ। बत्ती माल के
मम्मीलाई पसिना सोसिना आइसकेछ यहाँ। राम्रो केटी त यसले भेट्दैन पक्कै पनि थाहा छ मलाई होइन।
आफै जसरी ल्याएर भने
चिनिहाल्छ जस्तो खान त लाग्यो भने बमिट हुन्छ,
गभीर हुन्छ अनि आगोले पोले जस्तो शरीरभरि पोल्छ। चमच खै रे
तल दुख्छ कि तपाईँको चमच
हेर्नुहोस् अलि माथि लेट
धेरै ल भयो,
यो त अहिले कटुमा हगिस् भने त काम छैन,
च्याम्पर लगाइदिनु।
हुनु पऱ्यो नि प्याम्पर
मम्मीले यहाँ बनाउँदै हुनुहुन्छ भेरीको हनी।
चक्र आउँछ है क्या
खानु त मम्मी र म हान्दैछौँ के
खाएर पो अलिक डर लाग्छ क्या मलाई।
रे मम्मी के हुन्छ यो भेरीको मह हो, ओरिजिनल भिरमा पाइने मह हो।
अहिले चाहिँ हुन्छ।
झ्याप हुन्छ अरे मम्मी। उठ्ने बित्तिकै मही खाने बानी चाहिँ मेरो छ है। मही खान पाए पो हुन्छ त होइन। मही खाने नि, मोही मोही। वाउ, हावा लाग्दैछ हेर्नु त प्यारीहरू, मेरो सिमी हल्लिँदैछ।
म आउँछु।
हेर यहाँ हेर्न कस्तो दामी देखिएको। ओए बल्ल सुहाएछ यसलाई, हेर्न ह्यान्डसम देखेछ कसम। हेर त खै तेरो प्यान्ट कति पर्यो त्यसलाई भन् त। खै खै बसेर देखा त, बसेर दे त। एकछिन ल रोक। मेरो भाइ कहिले देख्नुहुन्न तपाईँहरूले, हेर्ने र ह्यान्डसम देखेछ। कालो भए पनि ह्यान्डसम छ क्या जे होस्। भाइ हो मारेलु मुझे मारेलु। ओहो कहाँ किने भन् त? साथीसँग गएस् कि तेरो दाइसँग गएस्?
आफै जाउँ
एक्लै गएस्? सपिङ एक्लै हान।
2200 कति हो? 2000मा हराम।
अनि यसलाई 700 हो कि कति हो, अनि फेरि मिलाम यसलाई होइन कति होइन 1000 हो कि 1000 थोरै यसलाई 800 ओरान
कतिमा मिलाइदियो? 700 भने कति कति मिलाए? तेरो पैसा कति रुपियाँ बच्यो? जा त तेरो पैसा देखा, तेरो पैसा देखा त, तेरो पैसा देखा त।
पाइन्टलाई
बिर्सेले बिर्सी।
को पर्यो क्या पाइन्ट
कति हालिस्
1700 कति पर्यो।
प्यान्टलाई? कहाँ किनेस् भन् त, म पनि किन्छु यस्तै। कहाँ किनेस् भन् त, म पनि किन्नु पर्यो यस्तै। राम्रो लागेछ तँलाई? कति हजार सक्यो भन् त भाइ?
6000 जति कपाल न कारण त
कपाल यस्तै काटेस्, तेरो कपाल यस्तै हो।
150 लाग्यो।
150 रुपियाँ काट्यास्, कति रुपियाँ हो रे? टी सर्ट त फेरि दुईटा अटाउने जस्तो छ त भाइ। मेसीको फ्यान होस्, मेसीको फ्यान होस्।
थाहा भएन सबैको खाना
जाँगे पनि यार दुईटा मान्छे अट्ने अङ्कलहरूले लाउने जस्तो छ त। जाँगे हेर त,
होइन हुन्छ नि,
यत्रो अट्छ तँलाई, यत्रो जाँगे, यत्रो जाँगे अट्छ तँलाई भाइ।
हुन्छ कि यो टना बान्यो, अरे यो के बान्यो अनि
इजारा छ। ए यो पनि ठुलो भएछ अब, यो पनि बड्डो भयो, हेर्दा हेर्दा बड्डो भयो। ल बाई।
पैसा आएर मान्छे नटेरेर ऐना पनि कतिचोटि हेर्छ डराइ, अगाडि न पछाडि त कपाल पालेर टोपीले अचटेर त्यो गर्छ। एउटा टेर्ने होइन फेरि।
दाइ फेरि त्यस्तो छैनन् नि।
सन्डोस त्यसो गर्नु भने यसले
प्यारीहरू यो टी सर्ट चाहिँ मलाई अस्ति परी आन्टीले चाहिँ पठाइदिनु भएको थियो, तपाईँहरूले देख्नु भएको थियो नि एकचोटि। यो टी सर्ट कस्तो स्विट छ होइन, रेड कलर चाहिँ मलाई सुहाउँदो रहेछ प्यारीहरू। हेर्नु प्यारीहरू, रेड कलरको टी सर्टले त मलाई डन जस्तो देख्दो रहेछ त। सो यहाँनिर चाहिँ मेरो सामान आयो, देख्न सक्नुहुन्छ। यहाँ फाइनली मेरो माइक आयो। मेरो यस्तो थियो, यो चाहिँ राम्रोसँग क्लियर साउन्ड आउँदैन, अब मैले चाहिँ चेन्ज गर्न आँटेको। म चाहिँ खोल्न आँट्दैछु होइन, कस्तो छ म रिभ्यू दिन्छु ल। म चाहिँ एउटा सिङ्गलवाला किनेको के प्यारीहरू। ल ट्याक्स भेट 805 रुपियाँ काट्दो रहेछ यार, ठिक्क। ला यो आयो प्यारीहरू फाइनल्ली। के के आउँदो रहेछ हेरौँ ल। हेर्नु यहाँ के लेखेको छ, के छ यहाँ, कस्तो राम्रो बसाएको। यसको माइक होइन, चार्जर, चार्ज गर्ने ठाउँ यो यहाँ अट्किँदो रहेछ। अचारै अचार घरमा। यो सिमीको अचार, यो दुईवटा डब्बाको सिमीको अचार अनि एउटा खुर्सानीको अचार। एउटा अचार चाहिँ मैले बोकेर जाने हो घुम्न जाने बेला। ऊ त्यहाँ हेर्नु अझै अचार बनाउनुलाई यहाँ
अचार बनायो
यो खुर्सानी यसरी पिसेर यसरी अचार बनाउनुहुन्छ मम्मीले।
दही र सुडा
अचार बनाउने तपाईँहरूलाई अचार चाहिन्छ भने यसो सम्पर्क गर्नु होला। मेरो मम्मीलाई अचारको बिजनेस खोलौँ भनेको, कसले किनिदिन्छ हौ मेरो अचार भन्नुहुन्छ।
कोहीले किन्दैछ म दिन्थेँ नि त।
डब्बा नर्मल डब्बामा बनाउने सिम्पल के,
किलोको 500।
किलोको 500 रुपियाँ,
यो किन्दै नै हुन्छ, 500 रुपियाँ पुगे गइहाल्छ।
पैसा चाहिँ गइहाल्छ 500 रुपियाँ।
तेल हाल्नु पर्यो।
70 र 50 रुपियाँ, 70 80 90 100 10 20 120 रुपियाँ हुन्छ।
के को
70 र 50 रुपियाँ जोड्दा
120 ए 70
70 80 90 100 120 रुपियाँ हुन्छ क्या।
के कति 70 अनि ऊ 50।
130 हुन्छ कहाँ 120, 60 60 भयो 120।
मोबाइल लेन,
यसो नगर कहाँ
ले
70लाई 10 घटा त, 70को 10लाई चाहिँ 60 50मा हाल्ने त 60 60 भएन 100, अनि 70 र 50
60 60 120। त्यही त, त्यहीमा 70मा 10 थपे कति? ए 30 भएन?
गाँडा सारा रन्काइदिन्छु, जान्दैन यसले जान्दैन।
ए हेर्नु कि मम्मी यार,
70 र 50 जोड, 70 र 50 जोड, क्यालकुलेटर ननिकाल, हातले गर्नु।
आमा faster calculator man in world.
त्यहाँ जो यहाँ ल्यान म जोड्छु, यहाँ ल्यान म जोड्छु।
क्यालकुलेटर
मैले आज किनेको सामानहरूमा आफै एक्लै जोड्छु कि। यो लसुनको छैन, 500मा घाटा रहेछ यार।
500मा घाटा रहेछ। 500 रुपियाँ घाटा भएर त ल मम्मीलाई
कसलाई मम्मीलाई त्यसको रे
म घाटा। अनि मेरो दुःख कहाँ गयो?
दुःख।
दुःख गरे पो वेट घट्ला त,
अनि मैले दुःख गरेको अनि खानु परेन आफूले पनि।
अनि खाइहाल्नुहुन्छ नि त बनेस।
500 रुपियाँ केजी घाटा लगाएर
अब नाम राखौँ यहाँ, हामीले एउटा नाम क्रिएट गरौँ,
आन्टीको अचार।
आन्टीको अचार टोइलेटमा भतार।
मलाई सिमी फलाछ भनेर देखाएको देखाइ हुनुहुन्छ।
खाएको छ कि यहाँ पत्ता।
यहाँ सिमी लहर लडिँदैछ। कस्तो लागिरहेछ त?
सिमी फलेपछि खुसी लाग्छ, सिमी फलेन भने त अब बेखुसी।
मेहनतको फल अच्छा हुन्छ भन्थे, हो रहेछ। मम्मीले बनाएको
रातिमा सिगानी सिगान झारे मारे ठग्नुहुन्छ, सिगान झारे भन्नु अझ घिउ रे अझ फेक हो यो गाइज।
खाएको छु ल, माथि बचाइदिएछु,
यो मही
माथि बचाइदिएछु है।
हेर्नु न,
यो घिउ नखाए है, मैले डबल बनाउने।
यो मही हेर्नु न, मम्मीले बनाएको मही मोही। जाम भाइ, झ्याप्पै पछाडि नआइस् ल। आज मैले हेलमेट धोएको थिएँ कि प्यारीहरू होइन, मेरो नयाँ हेलमेट झार्थेँ, गन्नाइरहेको थियो क्या। अनि फेरि को कोले लगाइदिएको थियो कि त्यो हेलमेट, अनि त्यही भएर गन्नाइरहेको थियो। अनि आज बल्ल धोएको थिएँ, अर्को हेलमेट लगाइरहेछु। लास्टै ठुलो छ कि यो हेलमेट। बजार त दसैँले गर्दाखेरि के प्यारीहरू लास्टै भिडभाड छ। अनि फेरि के को मिटिङ हो यो बड्डोहरू हत्तेरिका। झोले ग्याङहरू यस्तै हो क्या, यस्तो भिडभाड छ यार। म्याचर त्यो झोलेहरूलाई नेपालबाट त सबै ठाउँबाट हटाउनु पाए मजा आउँथ्यो के। झराझरै देख्छु अझै होइन, उनीहरूको पार्टी बिच्किरहेछ नि त। अनि मिटिङ सिटिङ गर्नु पऱ्यो है झोलेहरू, काम छैन म्याकुरी झ्याम कि झ्याम लगाइदिनु। कस्तो भिड हो यार गाइस। अहिले यहाँ ब्याङ्कमा जानुपर्ने छ कि यसको। फाइनली आइपुग्यौँ होइन। अनि यसको खाता खोल्ने रे यत्रो बड्डो भइसक्यो यो म्याकुरी, थाहै छैन यार ब्याङ्क कहाँ छ के छ, अट्टोपट्टो छैन यसलाई, अलिअलि थाहा हुन्छ है। ल एकछिनमा भेटौँ है त, हामी खाता खोल्नु जानुपर्ने भयो क्या। यो र म पैसा बाँडाबाँड ल 50 रुपियाँ राख्छु।
फेरि 650 पेट्रोल हालेर छु है।
अँ बाई प्यारीहरू सोरुम जान लाग्छ, सोरुम। अनि हेलमेट पखालेको, हेलमेट ठुलो भएर हेर्नु छैन।
ए नानी, मेरो हेलमेट त झन् त्यो भित्र राखी राखी पानीले होला गन्नाउने भयो, म त लाउँदैन।
म त धोएको के गन्नाइरहेको थियो, त्यही भएर धोएको। त्यो भिजेको टाउकोले लगाएपछि त्यस्तो हुँदो रहेछ कि, बरु तान्ने बेला घाँडो लाग्छ यार। टी सर्ट हेरौँ भनेको, पन्जा जिम गर्ने बेला लाउने भयो नि हुन्छ। फुलवाला हो
यहाँ पनि त हाम्रोमा त यहाँसम्म बाबु यो
किन र मात्र लिने, तर फुल भएको भए हुन्थ्यो के। राम्रो त राम्रो छ नि है।
100 हेर त।
अब जाडोमा लाउँदा त के हुन्छ गाइज, यो मलाई राइड गर्ने बेला यो बाहिरको पन्जाले मिल्दै मिलेन क्या, यहाँ मात्रै मेरो साइजको छ के, मिलेन क्या। अङ्कलले ब्याग निकाल्नु भयो अरे। सर्भिसिङ गर्नु जानुला। निलो कपडा देख्नु बित्तिकै सातो उठ्थ्यो पहिला, अहिले त बाल लाग्दैन मलाई। आन्टी ग्लोभ्स छ यहाँ? ग्लोभ्स पाउँछ छैन? दाइ ग्लोभ्स छ? ग्लोभ्स चाहियो कि? यो हाफमा मात्रै हो, फुलमा छैन। अलिकति ठुलो हुँदो, अलिकति बेटाउन गाह्रो हुँदो रहेछ। दाम त दाम छ है। फाइनली पन्जा किने, यहाँ पन्जा लगाइरहेछु। जुत्ता खोज्न आएको थियो होला कोही कोही, त्यही भएर मैले सर्ट्सको मगाएको के जुत्ता, सर्ट्सको 21,000 रे, 21,000 रे। म निकाल कहाँ छिराम। ए चिप्ल्यो चिप्ल्यो चिप्ल्यो, के थियो त्यहाँ? चिप्लिन्छ त अनि, चिप्लिन्छ। पूजा गर्ने। फाइनली विजय दाइसँग भेट भयो। काम छैन नि, भाउजूले गाली गर्नुहुन्छ र। सर्भिस गर्न आएको।
कार्ड हरायो प्यारीहरू।
अर्को बनाउने
अर्को बनाउनु 300-300 रुपियाँ तिरिराख्नुपर्छ महिना महिनामा सर्भिस गर्दा। सर्भिस कार्ड त खसालेन नि मैले यहाँ, कार्ड त खसालेन नि मैले यहाँ। कार्ड के कार्ड, मेरो सर्भिस कार्ड। सर्भिस गर्न गएको छु, छैन। उता अर्कोमा हेर्न जान्छु। अघि मैले निलो चस्मा लगाएको थिएँ कि प्यारीहरू, अनि त्यो निलो चस्मा लाउँदाखेरि त मलाई त बमिट आउन पो खोज्छ त। मेरो कार्ड के कहाँ खसालेछु? मेरो ब्यागबाट मोबाइल निकाल्ने बेला कार्ड खसालेछु के, खसेछु एकछिन है म खसाले। आन्टी ए यहीँ त खसाले रहेछु दाममा, यी यहीँ त खसाले रहेछु। यी मेरो सर्भिस गर्ने कार्ड। ए भगवान्, हेर्नु त त्यहाँ खोजेछु खोजेछु, ए सर्भिस गर्न गएको खोजेर खोजेर, अँ के खोजेर खोजेर मोबाइल निकाल्ने बेला खोजेर त्यो प्यारीहरू फाइनली भेट्यो यार, भेट्यो।
भेट्यो नि।
म त भेट्दैन होला जस्तो लाग्थ्यो। सेल लाएर हेर्नु नि यहाँ। ए भगवान्, सस्तो माल यो, फेरि सबै नबिकेको मालहरू हो गाइस। जानु बिचरा जान्दिनँ नि हौ कस्तो प्याक भएको। ए बुढो सेल्टेलास भमिट आउन लागिसक्यो गाइस मलाई। यो गाडी के साह्रो जाम हो। ओए मार्छ साला, कति भिड हो। ऊ म दिदी दिदी डट एन्ड कीको फेसवास दिनु न मलाई। अनि जेलमा मोइस्चराइजर छ जेलमा छ। लिएर बाई, सामान लिएर हिँड्दै। ओए नासला लास्ट ठग्यो हौ, लास्ट ठगेको। मैले चाहिँ यो फेसवास अनि यो मोइस्चराइजर अनि एउटा टोनर लिएको, तिनवटा लिएको, चस्मा लिएको, चस्मा होइन। यो चाहिँ मेरो चस्मा हो। मेरो चस्मा कस्तो लाग्यो कमेन्ट गर्नु ल। जस हावा चाहिँ नछिर्दो रहेछ अलिक। मेरो ढाड लास्टै दुख्छ कि, अनि यो चाहिँ ढाडमा बाँध्ने बेल्ट लिएको। मैले चाहिँ जिन्दगीमा पहिलोचोटि पन्जा किनेको, त्यही पनि मेरो हातको साइजभन्दा एकदम ठुलो छ। मेरो हात लास्टै सानो छ कि, यो पन्जा चाहिँ अझै पनि घेर्ल्याङ घेर्ल्याङ हुन्छ प्यारीहरू। सर्भिस भनेर गएको, सर्भिसको कार्ड हराएर यस्तो त छ जिद्दीमा आयो। दिनभरि ब्याङ्कमै गयो मेरो दिन। ल अब माया गरिदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। मुटुदेखि नै माया छ। अब दसैँ पनि आउँदैछ होइन, सेफली राइड गर्नु होला सबैजनाले, सेफली आफ्नो गाउँघर पुग्नु होला। फेरि जेब्रा झोला बोकेर बस पार्कतिर हिँड्दाखेरि यो त जेलबाट फरार रहेछ भनेर फेरि समात्न आउला पुलिसहरूले। केयर गर्नु होला सबैजना। माया छ।